मैले आफ्नै समाजका व्यक्तिहरू यहाँ जुन हामी पुनर्स्थापना भइसकेपछि समाजमा then दिने व्यक्तिहरू जो मैले देखेँ, मैले नदेखेको चाहिँ लेख्न सकेको छुइनँ, जो मैले देखेँ जसले समाजलाई केही गर्नुपर्छ भनेर भनौँ न उहाँहरूले आफ्नो लगाव लाउनु भएको थियो छ, उहाँहरूको बारेमा धेरै महिमा लेखेको छु मैले यहाँ। तर जसको बारेमा महिमा लेखेको छु उहाँकै हातमा यो पुस्तक छैन। यो चाहिँ विडम्बना हो हाम्रो समाजको, किनभने हाम्रो समाज यतातिर जाँदैछ। म अलिकति खुलेर भनौँ यो विषयमा।
Please, please, please.
यो समाजमा कि त तपाईँले अथाह सम्पत्ति कमाउनुपर्छ तपाईँ चिनिनको लागि। म गल्ती हुन सक्छु होला, मेरो हेराइ हो यो। हजुरले सम्पत्ति कमाउनु भयो भनेदेखि तपाईँलाई जसले पनि चिन्छ हेर्नुहोस्, र तपाईँलाई दिने श्रेणी पनि छुट्टै छ, तपाईँलाई अलिकति त्यस्तै खालको ट्रिट गरिन्छ, तपाईँ एउटा भिआइपीमा पर्नुहुन्छ हेर्नुहोस्।
चिन्छ, चिन्छ।
कि त तपाईँले अब एजुकेसन सेक्टरमै धेरै ठुलो रिभोल्युसन ल्याएको हुनु पर्यो, तपाईँ चाहिँ नि एउटा साइन्टिस्टकै लेभलमा पुग्नुहोस् अथवा युनिभर्सिटी होइन प्रोफेसर अथवा एटलिस्ट लेक्चरसम्म भएर इन्स्ट्रक्टर भएर चाहिँ प्रोफाइल बनेको हुनु पर्यो, त्यो एउटा लाइन भयो।